म तपाईँलाई भन्छु, आँधी तुफानमा पनि विजयी जीवन ख्रीष्टले चाहनु भएको, आँधी तुफानमा पनि स्थिर भएको जीवन है, परीक्षाको बीचमा पनि खडा भएर ख्रीष्टमा जितेर देखाउने जीवन चाहिँ ख्रीष्टले चाहनु भएको। ख्रीष्टमा जरा गाडिएको व्यक्तिले स्थिर बन्छ, वृद्धि हुन्छ, फलदायी बन्छ र परीक्षामा विजय बन्छ। चारवटा कुरा उसमा चाहिँ समावेश भएर देखिन्छ। Welcome छ मित्रहरू आजको भिडियो सन्देशमा, र म तपाईहरुलाई यस ठाउँमा स्वागत गर्न चाहन्छु यस भिडियोमा। अनि तपाई मेरो भिडियोबाट आशिषित बन्दै हुनुहुन्छ र ख्रीष्टमा बढ्दै हुनुहुन्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न सक्नुहुन्छ। र तपाईको कतिवटा विषयहरू छन्, गुनासोहरू छन्, प्रार्थनाको विषय छ, तपाईलाई कतिवटा परामर्शहरू चाहिएको छ, अनि तपाईलाई आत्मिक रूपमा वृद्धि हुनको लागि तपाईलाई धेरै कुराको खाँचो छ भने तपाई निर्धक्क हाम्रो यहाँ तल रहेको वाट्सएप नम्बरमा एसएमएस गर्न सक्नुहुन्छ, भोइस छोड्न सक्नुहुन्छ र कल गर्न सक्नुहुन्छ। अनि हामीसँग तपाईले सल्लाह लिन सक्नुहुन्छ। सुप्रिय, तपाईले वाट्सएपमा अनि मेरो फेसबुकमा पनि तपाई आएर मलाई जोइन गर्न सक्नुहुन्छ। र यदि तपाई आत्मिक रूपमा वृद्धि हुन चाहनुहुन्छ अनि सेवा खोजिराख्नु भएको छ भने पनि हामी स्वागत गर्छौँ। हाम्रो जुम सङ्गति चलिरहेको छ र जुममा तपाई हामीलाई भेट्न सक्नुहुन्छ र हामी तपाईलाई मेन्टरसिप दिनुको लागि तयार छौँ। तर तपाई चाहिँ एग्री हुनु पर्यो, कसैको करकापमा होइन, कसैको बाध्यतामा होइन, स्वेच्छाले ख्रीष्टमा रहेर आफ्नो जीवन ख्रीष्टलाई दिनको लागि तपाई तयार हुनु पर्यो। आउनुहोस् प्रिय, आजको वचनको भिडियोमा हामी अगाडि बढ्नेछौँ। ख्रीष्टमा जरा गाडिएको जीवन। आजको विषयलाई हामी एकदमै इम्पोर्टेन्ट गहिराइमा हेर्नेछौँ। ख्रीष्टमा जरा गाडिएको जीवन। हाम्रो विश्वास एउटा भवन जस्तै हो, सायद तपाईँले बुझ्नु भएको होला। र भवनको स्थिरता त्यसको जगमा निर्भर हुन्छ है। एउटा भवन कतिसम्म बलियो छ, कति तलासम्म यो जान्छ भन्ने कुरा चाहिँ त्यो भवनले बाहिरी देखाउँदैन, तर त्यसको जग चाहिँ कति बलियो हालिएको छ र त्यसले कति तलासम्म धान्न सक्छ भन्ने कुरा चाहिँ त्यहाँनिर निर्माण गर्छ। जगमा कति रड हालियो, कति सिमेन्ट हालियो अनि कति गहिराइमा यसलाई खनेर गाडियो भन्ने कुरा चाहिँ त्यो भवनले तय गर्छ। त्यसै गरी ख्रीष्ट येशूमा क्रिस्चियन जीवन चाहिँ त्यस्तै नै हो वास्तवमा। जसरी भवनलाई जगमा निर्भरता हुन्छ कि कतिसम्म चाहिँ त्यसले थेक्न सक्छ, कतिसम्म हाइटमा लान सकिन्छ भन्ने कुरा। त्यसै गरी तपाईँको र मेरो जीवन पनि ख्रीष्टमा निर्भर छ। हामी यदि ख्रीष्टमा जरा गाडिएका छैनौँ भने भवन जस्तै माथि जानु सक्दैनौँ। किन भन्दा ख्रीष्टमा जरा नगाडिएको जीवन चाहिँ जब आँधी आउँछ, जब तुफान आउँछ, जब समस्या आउँछ, चुनौती आउँछ, अनि डगमगाउन थाल्छ, निराश हुन थाल्छ, आशाहीन हुन थाल्छ अनि ख्रीष्टबाट बाहिरको जीवन जिउनु कोसिस भइहाल्छ। त्यसैले ख्रीष्टमा जरा गाडिएको जीवन चाहिँ कस्तो हुन्छ त? ख्रीष्टमा जरा गाडिनु भनेको के हो? ख्रीष्टमा जरा गाडिसकेपछि हाम्रो जीवनशैली कस्तो भएर जानुपर्छ र ख्रीष्टमा जरा गाडिएको व्यक्तिहरू कस्तो भएर चाहिँ ख्रीष्टमा बढ्छन् त? अनि जरा गाड्नु भनेको के हो? अनि जरा गाड्न के के कुरा हामीलाई चाहिन्छ? ख्रीष्टमा जरा गाड्न डिटेलमा हामी सिक्नेछौँ। अन्तिमसम्म भिडियोलाई सुनेर साथ दिनुहोस्। आउनुहोस्, आजको बाइबल खण्ड पढिकन हामी अगाडि बढौँ। कलस्सी 2:6-7 पदले यसरी भन्छ, यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताऊ। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हो। आमेन। र यहाँनिर स्पष्ट भनिएको छ कि ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा के गर रे जीवन बिताऊ, उहाँसँग जीवन बिताउने कोसिस गर भनेर पावलले भन्नुहुन्छ। अनि त्यसरी धन्यवाद दिने कुरामा, शिक्षा दिए बमोजिम हुर्किने कुरामा, बढ्ने कुरामा र शिक्षा अनुसार जरा गाडिने कुरामा तिमीहरू निर्माण हुँदै विश्वासमा दरिलो भएर अगाडि बढ उहाँले भन्नुहुन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, पहिलो नम्बरमा जरा गाड्नु भनेको चाहिँ के होला त? पावलले यहाँ जरा गाड्नु, दरिलो हुनु है, निर्माण हुँदै जानु, जरा गाडिएको जीवन जिउनु भन्नुभएको छ। अनि जरा गाड्नु भनेको चाहिँ के होला त? जरा गाड्नु भनेको वास्तवमा ख्रीष्टमा विश्वासिलो हुनु हो है।
ख्रीष्टसँगको विश्वासको आधारको गहिराईमा जानु हो, ख्रीष्टसँगको सम्बन्धको गहिराईमा जानु जरा गाड्नु हो, ख्रीष्टसँगको सम्बन्धको नजिकतामा जिउनु, ख्रीष्टको प्रेममा समय बिताउनु, ख्रीष्टसँगको प्रार्थनामा समय बिताउनु, ख्रीष्टसँगको वचन अध्ययनमा समय बिताउनु चाहिँ वास्तवमा जरा गाडिएको जीवन हो। यूहन्ना 15:5 भन्छ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। प्रिय, यहाँनिर येशूले स्पष्ट भन्नुभएको छ कि दाखको बोट चाहिँ म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। अब ख्रीष्ट आफै बोट हुनुहुन्छ भने उहाँको जरा चाहिँ कति गहिराईसम्म छ त? अनि हामी फलवन्त हुनको लागि ख्रीष्टसँग गाभिनुपर्छ, ख्रीष्टको सम्बन्धमा रहनुपर्छ, ख्रीष्टको प्रेममा रहनुपर्छ। हाँगा हो भने हाँगाले जहिले पनि रुखसँग कनेक्सन हुन्छ, हाँगा जहिले पनि बोटसँग कनेक्सन हुन्छ। त्यस्तै गरी ख्रीष्टको जीवन चाहिँ अब ख्रीष्टमा है, विश्वासी जीवन चाहिँ ख्रीष्टमा कनेक्सन भएको हुनु पर्यो, ख्रीष्टमा जोडिएको हुनु पर्यो, ख्रीष्टमा निर्माण भएको हुनु पर्यो। अनि जुन जीवन चाहिँ ख्रीष्टमा निर्माण हुन्छ, ख्रीष्टमा गाडिएको हुन्छ, ख्रीष्टमा गाभिएको हुन्छ, अनि त्यो जीवन चाहिँ फलवन्त हुन सक्छ र आशिषमय हुन सक्छ। त्यही भएर येशूले भन्नुहुन्छ, म बोट हो, तिमीहरू हाँगाहरू हौ भनेर उहाँले भन्नुहुन्छ। अनि हामी जब यदि ख्रीष्टमा रहन्छ भने उहाँको ज्ञानमा हामी गाडिनु पर्यो, उहाँको सम्बन्धमा हामी बढ्नु पर्यो, उहाँको धार्मिकतामा हामी विश्वासयोग्य हुनु पर्यो, उहाँको आत्मिकतामा हामी परिपक्व हुँदै जानु पर्यो र उहाँलाई चिन्दै अझै चिनिँदै उहाँसँग नजिक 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 प्रेममा हामी रहनु पर्यो। उहाँको चाहना चाहिँ यो हो वास्तवमा। त्यही भएर चिन्ने कुरा, धार्मिकतामा जिउने कुरा, आत्मिकतामा वृद्धि हुने कुरा चाहिँ ख्रीष्टमा निर्भर हुन्छ। त्यसैले गर्दा ख्रीष्टमा जरा गाडिनु भनेको नि प्रिय, मैले भने उहाँसँग सम्बन्धमा रहनु, उहाँसँग नजिक हुनु, उहाँको प्रेमलाई बुझ्नु, उहाँको धार्मिकतालाई बुझ्नु, उहाँको अनुग्रहलाई बुझ्नु, उहाँको क्रुसीकरणलाई बुझ्नु, उहाँले गर्नुभएको कार्य कामलाई बुझ्नु नै ख्रीष्टमा जरा गाडिनु हो भनेर हामीले मजाले बुझ्न सक्छौँ। 2 नम्बर जाउँ हामी, ख्रीष्टमा जरा गाडिएको जीवनका 4 विशेषताहरू के के हुन् त? अब हामी हेरौँ। मैले तपाईँलाई ख्रीष्टमा जरा गाडिएको भनेको के हो भन्ने कुरा सिकाएँ। अब म तपाईँलाई 4वटा विशेषता बताउन चाहन्छु, ख्रीष्टमा जरा गाडिएका जीवनका 4वटा विशेषताहरू। पहिलो विशेषतामा हामी जाउँ, स्थिरता। विश्वासी जीवन चाहिँ जब ख्रीष्टमा जरा गाडिएको छ नि, अघि नै मैले तपाईँलाई भने एउटा घरको भवन त्यहाँसम्म स्थिर रहन्छ, भूकम्प आउँदा होस्, आँधी तुफान आउँदा होस्, त्यो घर त्यहाँसम्म स्थिर रहन्छ जब त्यो घरको जग बलियोसँग बसालिएको हुन्छ। त्यस्तै गरी ख्रीष्टमा भएको जीवन पनि त्यहाँ स्थिर रहन्छ जब आँधी तुफान आउँदा स्थिर रहन्छ, हल्लिँदैन है, डगमगाउँदैन, छटपटाउँदैन क्रिस्चियन जीवन भने स्थिर रहन्छ भने उसको ख्रीष्टमा बलियो जग बसालिएको छ। त्यसैले गर्दाखेरि स्थिरता चाहिँ हाम्रो जीवनमा आवश्यक छ। भजन सङ्ग्रह 1:3 पदले भन्छ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुनेछ। खोलाको किनारमा रोपिएको बोटलाई कहिले पनि म खडेरीमा पर्छु भन्ने डर हुँदैन। खोलाको किनारमा रोपिएको बोटलाई मेरो जरा सुक्छ, मेरो हाँगा सुक्छ, मेरो पात ओइलाउँछ, मेरो पातहरू झर्छ भन्ने उसलाई डर लाग्दैन। किनभने बाह्रै महिना बाह्रै काल चाहिँ है, बाह्रै मास चाहिँ त्यो बोट हरियाली भएर रहन्छ, किनभने उसलाई थाहा छ म खोलाको किनारमा छु। अनि ख्रीष्ट येशूमा स्थिर भएको जीवन, ख्रीष्ट येशूमा जरा गाडिएको जीवन चाहिँ वास्तवमा स्थिर हुन्छ। आँधी तुफान हुरी बतास जेसुकै आए तापनि डराउँदैन। खोलाको किनारमा भएको रुखलाई हो ऊ अनन्तताको छैन, कुनै पनि समय बाढी आयो भने कुनै समय बाढीले उसलाई बगाएर लानु सक्छ, त्यो सही हो। तर उसलाई यसमा डर छैन कि ऊ म सुक्छु, मेरो पातहरू ओइलाउँछ, म समयमा ऋतुमा फल दिन सक्दिनँ भन्ने कुरा चाहिँ उसले सोच्न सक्दैन, किनभने ऊ अलरेडी किनारमा छ। त्यहाँ चिसोपन आउँछ, त्यहाँ कति कुराहरू असल भएर जान्छ, किनभने ऊ खोलाको किनारमा अलरेडी छ। त्यही भएर स्थिरतामा जग हामीले ख्रीष्टमा बसाल्नु पर्यो। ख्रीष्टमा जरा गाडिएको जीवनको चारवटा विशेषता भनेको चाहिँ पहिलो विशेषता स्थिरता हुन्छ। अनि सङ्कटमा पनि परमेश्वरमाथि उसले विश्वास राख्छ, कष्टमा पनि परमेश्वरमाथि भरोसा राख्छ, एक्लोपनमा पनि परमेश्वरमाथि भरोसा राख्छ, किनभने ऊ ख्रीष्टमा जरा गाडिएको विशेषताभित्र प्रवेश गर्दैछ। अनि दोस्रो कुरा, ख्रीष्टमा जरा गाडिएको जीवनको दोस्रो 2 नम्बर विशेषता भनेको चाहिँ वृद्धि, ग्रोथ है, वृद्धि हुने कुरा। जरा गाडिएर रुख हुँदै जाँदाखेरि अग्लो हुँदै जान्छ रुख चाहिँ। तपाईँलाई थाहा छ होला, जब रुख जरा गाडिन्छ नि, अनि रुख चाहिँ माथि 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 हुँदै जान्छ अनि वृद्धि हुँदै जान्छ। तपाईँलाई थाहा छ होला, जब रुख वृद्धि हुँदै जान्छ नि, रुख माथि माथि हुँदै जान्छ नि, अनि माथि माथि वृद्धि हुँदै जाँदाखेरि चाहिँ रुखले आफूलाई फलवन्त हुन, फल फलाउन योग्य बनाउँछ। दोस्रो पत्रुस 3:18 भन्छ, तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाओ, उहाँलाई अहिले सदा सर्वदा महिमा होस्, आमेन। हामी चाहिँ जब ख्रीष्टमा जरा गाडिन्छ नि, हाम्रो विशेषता भनेको चाहिँ, दोस्रो विशेषता भनेको चाहिँ बढ्दै जानु हो। सुन्नुहोस् है, यदि ख्रीष्टमा जरा गाडिएको विश्वासी कहिले पनि निराश भएर बस्दैन, कहिले पनि आपत्ति मानेर बस्दैन, कहिले पनि अल्छी मानेर बस्दैन, तर ख्रीष्टमा उसको जरा गाडिएको छ, ख्रीष्टमा उसको जग बसालिएको छ भने चाहिँ ऊ चाहिँ वृद्धि हुँदै हुँदै बढ्दै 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 जान्छ। आज हामी विश्वास गरेको 10 वर्षपछि पनि प्रार्थना गर्न किन जान्दैनौँ? आज हामी विश्वास गरेको 15 वर्ष पछाडि पनि हामीलाई वचनको विषयमा है, बाइबलको मुटुको पदहरू, बाइबलमा भएको ख्रीष्टको उद्धारको विषयमा है हामीलाई थाहा छैन। मैले केही समय अगाडि एकजना ब्रदरलाई सोधेको थिएँ, हुन त उहाँ पाएकै हुनुहुन्थ्यो, अलि एजको है, 40-50 वर्षको। अनि उहाँलाई सोद्धाखेरि उहाँले भन्नुभयो, मैले उहाँलाई यसरी सोधेँ, दाजु तपाईँले येशूलाई विश्वास त गर्नुभयो, अनि येशूलाई विश्वास गर्दा के कारणले चाहिँ विश्वास गर्नुभयो? अनि मैले सोधेँ विशेष गरी उहाँलाई, तपाईँले उद्धार चाहिँ कसरी पाउनुभयो दाजु भनेर सोद्धाखेरि उहाँले भन्नुभयो, म चर्च गएर उद्धार पाएको भन्नुभयो। सुन्नुहोस् है, म चर्च गएर उद्धार पाएको, म शनिबार चर्च जान्छु उहाँले भन्नुहुन्थ्यो। अनि मलाई कस्तो लाग्यो भन्दाखेरि 10-15 वर्ष चर्च गएको व्यक्ति तर उद्धार कसरी पाएँ थाहा छैन। जब मान्छेले मुखले स्वीकार गर्छ, हृदयले विश्वास गर्छ, अनि उसको उद्धार हुन्छ भने रोमी 10:9 र 10 अलरेडी भन्छ, ग्रहण गराउँदाखेरि नै त्यहाँनिर बताइएको हुन्छ। तर विश्वासीलाई थाहा छैन मैले उद्धार कसरी प्राप्त गरेँ, मैले चर्चमा गएर पाएको है। मैले एकजना लिडरलाई नै सोधेको थिएँ कि तपाईँ चाहिँ कुन क्रिस्चियन हो भनिकन है, हामी कुन क्रिस्चियनमा पर्छौँ भन्दाखेरि उहाँलाई त्यो पनि थाहा छैन है। आज चर्चको लिडर, अनि हामी के सिकाउँछौँ होला त चर्चभित्र भनिकन हामीलाई धेरै गाह्रो हुन्छ। त्यही भएर हामी वृद्धि हुनको लागि चाहिँ ख्रीष्टमा जरा गाडिएको हुनुपर्छ। अनि ख्रीष्टमा जरा गाडिएको जीवन चाहिँ फैलिँदै जान्छ, वृद्धि हुँदै जान्छ। सुन्नुहोस् है, फैलिँदै जान्छ है, वृद्धि हुँदै जान्छ ख्रीष्ट येशूमा। तर हाम्रो जीवन किन वृद्धि भइरहेको छैन? किन ग्रोथ भइरहेको छैन हाम्रो जीवन? माथि माथि हामी किन पुग्न सकेका छैनौँ? प्रेमको कुरामा, शान्तिको कुरामा, आनन्दको कुरामा, धार्मिकताको कुरामा है, उहाँसँगको सम्बन्धको कुरामा हामी किन बढ्नु सकिरहेको छैन? किनभने नि प्रिय, हाम्रो जीवनमा हामी ख्रीष्टसँग विशेष गरी जरा गाडिएको छैनौँ। जुन दिन हाम्रो जरा ख्रीष्टमा गाडिन्छ नि, अनि हामी वृद्धि हुने प्रोसेसमा हामी जान्छौँ, स्थिर हुने प्रोसेसमा हामी जान्छौँ। आजसम्म वृद्धि किन नभएको भन्दा हाम्रो जरा वास्तवमा ख्रीष्टमा गाडिएको छैन। हाम्रो जरा त संसारको कुरामा गाडिएको छ। संसारको वास्ता, संसारको फिक्री, संसारको घमण्ड, संसारको लोभ, संसारको लालचमा हाम्रो जरा गाडिएको छ, जसले गर्दा हाम्रो जीवन लथालिङ्ग अनि भाताभुङ्ग भएको छ, किनभने हामी ख्रीष्टमा स्थिर भएका छैनौँ। त्यही भएर यहाँनिर पत्रुसले भन्नुहुन्छ, हाम्रा मुक्तिदाता येशूको अनुग्रह र ज्ञानमा बढ्दै बढ्दै जा। अब हामी उहाँको अनुग्रहमा कहिले बढ्ने, उहाँको ज्ञानमा कहिले बढ्ने? बढ्ने बेला अहिले हो। सुन्नुहोस् है, अहिले हो। उहाँको प्रेममा बढ्ने अहिले हो, शान्तिमा बढ्ने अहिले हो, धार्मिकतामा बढ्ने अहिले हो, उहाँको आत्मिकतामा बढ्ने अहिले हो। अनि यो समय चाहिँ तपाईँको समय हो। यो ऋतु चाहिँ तपाईँ बढ्ने ऋतु हो। यो ऋतु चाहिँ येशूलाई पछ्याउने ऋतु हो। यो ऋतु चाहिँ तपाईँ ग्रोथ भएर वृद्धि भएर जाने ऋतु हो। अनि येशूले तपाईँलाई जहीँको तहीँ राख्न चाहनुहुन्न, तर उहाँले तपाईँ फलवन्त भएर वृद्धि भएको चाहनुहुन्छ। त्यसले गर्दा पत्रुसले भन्नुहुन्छ, ख्रीष्टको अनुग्रह ज्ञानमा बढ्दै बढ्दै छ। हामी उहाँको अनुग्रहमा, उहाँको ज्ञानमा बढ्नुपर्छ। होशे 4:6 भन्छ नि, मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भइरहेको छ। किन भन्दा हामी ज्ञानमा बढिरहेका छैनौँ।
सुन्नुहोस् है, विश्वासमा बढिरहेका छैनौँ। उहाँको वचनको ज्ञानको कमीले गर्दाखेरि हामी रात दिन संसारको नष्ट हुने कुरालाई फलो गरिरहेका छौँ। जुन दिन हामी सत्य कुरा थाहा पाउँछौँ नि, सत्य ज्ञान हामी भित्र छिर्छ नि प्रिय, अनि हामीलाई साँच्चै नै उहाँमा बढ्नको लागि कुनै कुराले नि रोक्दैन। उहाँमा हामी निश्चय बढ्दै जानेछौँ। अनि ख्रीष्टमा जरा गाडिएको जीवनको विशेषता मध्येको तेस्रो विशेषता चाहिँ हो फलदायी जीवन। गलाती 5:22 र 23 भन्छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। हेर्नुहोस् त प्रिय, यहाँनिर हामी ख्रीष्टमा बढ्दै जाँदाखेरि ख्रीष्टमा जरा गाडिएको जीवनको विशेषता भनेको तेस्रो विशेषता चाहिँ फलदायी जीवन हो, फल देखिने जीवन हो। तपाईँ ख्रीष्टलाई चिनेर पनि तपाईँमा प्रेम छैन भने, ख्रीष्टलाई चिनेर पनि तपाईँ आनन्दित बन्न सक्नु भएको छैन, रात दिन तपाईँ चिन्तामा रहनुहुन्छ, रात दिन तपाईँ चाहिँ चिन्तित भएर रहनुहुन्छ भने सोच्नुहोस् प्रिय, तपाईँमा शान्ति छैन, तपाईँमा धैर्यता छैन, तपाईँ अरूलाई दया माया गर्नुहुन्न, तपाईँ अरूलाई भलाइ गर्नुहुन्न, देखेर पनि तपाईँलाई वास्तै लाग्दैन भने तपाईँ विश्वस्ततामा है एकदमै विश्वासमा वृद्धि हुनुहुन्न, अनि नम्रता पनि तपाईँमा छैन, स्वयं तपाईँ सहने क्षमता पनि तपाईँमा छैन भने चाहिँ फलवन्त हुनको लागि गाह्रो भइरहेको छ। किनभने हामी ख्रीष्टमा जरा गाड्नुपर्छ। अनि जरा गाडिएको जीवन चाहिँ प्रिय आनन्दित जीवन हो। जरा गाडिएको जीवन चाहिँ प्रेम गर्ने जीवन हो। ख्रीष्टमा जरा गाडिएको विशेषता भनेको चाहिँ शान्ति हो। ख्रीष्टमा जरा गाडिएको विशेषता भनेको चाहिँ धैर्यता हो, अनि दया हो, फलवन्त हुनु हो, उहाँमा वृद्धि हुँदै जानु हो। त्यसैले गर्दाखेरि जरा गाडिएको जीवनले आफै फल दिन थाल्छ। जब एउटा रुखमा हाँगा कनेक्सन हुन्छ नि ख्रीष्टमा, है, ऊ फलवन्त भइहाल्छ, किनभने ख्रीष्ट बोट हुनुहुन्छ, दाखको बोट उहाँ हुनुहुन्छ। अनि जसै हामी कनेक्सन हुन्छ नि, हामी फलवन्त फल देखिन थाल्छ त्यहाँनिर। म तपाईँलाई के भन्न चाहन्छु, फलवन्त हुनको लागि ख्रीष्टमा हाम्रो जीवन बसालिएको हुनुपर्छ, ख्रीष्टमा हाम्रो जीवन निर्माण भएको हुनुपर्छ, ख्रीष्टमा हाम्रो जीवन परिपक्व भएको हुनुपर्छ है। अनि हामी चाहिँ सधैँ वृद्धि हुनुपर्छ, हामी फलदायी जीवन जिउनुपर्छ। अनि हामी फलवन्त हुनको लागि ख्रीष्टमा जरा गाडिएको तेस्रो विशेषता भनेको चाहिँ फलवन्त हो। पहिलोमा मैले तपाईँलाई स्थिरता, दोस्रोमा वृद्धि है, तेस्रोमा भनेको चाहिँ फलदायी जीवन। ख्रीष्टमा जरा गाडिएको जीवनले चाहिँ चारवटा विशेषताहरू देखाउँछ है। फलदायी जब हुँदै जान्छ नि मान्छे, प्रेममा, शान्तिमा, आनन्दमा, धैर्यतामा, दयामा, भलाइमा, नम्रतामा, संयममा, है, यो कुरामा वृद्धि हुँदै जाँदाखेरि नि उसमा चाहिँ यो फलहरू देखिँदै जान्छ। किन भन्दा उसको जीवन चाहिँ ख्रीष्टमा जरा गाडिएको भएको कारणले गर्दाखेरि। अनि परीक्षामा विजय, चौथो कुरा चाहिँ परीक्षामा विजय। याकूब 1:2-4 भन्छ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व हौ। आमेन। प्रेम, म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, ख्रीष्टमा जरा गाडिएको विशेषता मध्येको चौथो विशेषता भनेको चाहिँ परीक्षामा विजय बन्ने है, कष्टमा विजय बन्ने, हारमा विजय बन्ने है, अनि एकदम गाह्रो कन्डिसनमा विजय बन्ने जीवन हो। अनि हामीमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई के अरे पुरा आनन्दको कुरा सम्झ भनेर याकुबले भन्नुहुन्छ। हामी आपद पर्दाखेरि डराउँछौँ, डगमगाउँछौँ भने हामीले ख्रीष्टमा जरा गाडेका छैन हाम्रो जीवनमा। हामी गाह्रो कन्डिसनमा एकदम आत्तिन्छौँ है, धेरै कुराहरूमा हामी सोच्न थाल्छौँ, धेरै कुराहरू हामी चिन्ता लिएर बस्छौँ भने प्रिय हामी स्थिर भएका छैनौँ ख्रीष्टमा, किनकि हाम्रो विश्वासको जाँचले चाहिँ हामीलाई धैर्य उत्पन्न गराउँछ। अनि धैर्यले नै हामीलाई त्यसको पुरा काम गरेर दिइसके पछाडि नि हामी कस्तो जीवन जिउनुपर्छ भन्ने कुरालाई हामीलाई सिकाउँछ। यो म तपाईँलाई भन्छु, आँधी तुफानमा पनि विजयी जीवन ख्रीष्टले चाहनु भएको, आँधी तुफानमा पनि स्थिर भएको जीवन है, परीक्षाको बिचमा पनि खडा भएर ख्रीष्टमा जितेर देखाउने जीवन चाहिँ ख्रीष्टले चाहनु भएको। ख्रीष्टमा जरा गाडिएको व्यक्तिले स्थिर बन्छ, वृद्धि हुन्छ, फलदायी बन्छ र परीक्षामा विजय बन्छ। चारवटा कुरा उसमा चाहिँ समावेश भएर देखिन्छ। अनि यो चारवटा कुरामा जो व्यक्ति जिउँछ नि उसको जीवन ख्रीष्टमा जरा गाडिएको जीवन बन्छ। अनि जरा गाडिने ठाउँ चाहिँ ख्रीष्ट मात्रै हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। पहिले कोरिन्थी 3:11 भन्छ, किनकि जुन जग बसालिसकिएको छ, जो येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। हाम्रो विश्वासको जग धेरै क्षेत्रमा गाडियो भने हामी वृद्धि हुन सक्दैनौँ, हामी स्थिर हुन सक्दैनौँ, हामी फलवन्त हुन सक्दैनौँ र हामी परीक्षामा विजय बन्नु सक्दैनौँ। तर म तपाईँलाई भन्छु तेस्रो कुरा कि 3 नम्बरको कुरा चाहिँ जरा गाडिने ठाउँ चाहिँ ख्रीष्ट मात्रै हो। कसैले तपाईँलाई भन्ला धर्म, परम्परा, काम, रीतिरिवाज है, यस्तो गर्दाखेरि, दान गर्दाखेरि, यो गर्दा त्यो गर्दा मुक्ति मिल्छ, त्यो गर्दाखेरि तिमीले जग स्थिर हुन्छ, त्यो गर्दा तिम्रो जीवनमा शान्ति आउँछ, यो गर्दाखेरि तिम्रो जीवन परिवर्तन हुन्छ, कसैले सिकाउँछ भने याद गर्नुहोस्, ख्रीष्टभन्दा बाहिर सिकाएको छ भने त्यो जग काम छैन प्रिय। जग चाहिँ ख्रीष्टमा बसालिएको हुनु पर्यो। कसैले पनि धर्ममा, परम्परामा, रीतिरिवाजमा, काममा जग बसालेर उसले मुक्ति पाउन सक्दैन। अनि जग चाहिँ ख्रीष्टमा बसालिएको हुनु पर्यो। एउटै जग ख्रीष्टमा बसालिएको जगले, ख्रीष्टमा निर्माण भएको जगले, ख्रीष्टमा निर्माण भएको जीवनले चाहिँ स्थिर हुन सक्छ, फलवन्त हुन सक्छ, वृद्धि हुन सक्छ, परीक्षामा विजयी हुन सक्छ। तर धर्ममा मात्रै क्रिस्चियन जीवन एउटा तपाईँले धर्मको रूपमा लिनुभएको छ, धर्म परिवर्तनको रूपमा, सजिलोको रूपमा लिनुभएको छ, पूजापाठ केही गर्नु पर्दैन, यहाँ त आनन्द छ भन्ने हिसाबले मात्र लिनुभएको छ भने प्रिय, त्यहाँ परिवर्तन छैन। किनभने त्यहाँनिर सुन्नुहोस्, जीवन चाहिँ चेन्ज हुनको लागि, जीवन चाहिँ परिवर्तन हुनको लागि ख्रीष्ट स्वयंमा जग बसालिएको हुनु पर्यो। जब ख्रीष्टमा जग बसालिन्छ नि, ख्रीष्टमा जरा गाडिन्छ नि, अनि स्थिर हुन सिक्छ, वृद्धि हुन सिक्छ, फलवन्त हुन सिक्छ र परीक्षामा विजय हुन सिक्छ। त्यही भएर हाम्रो जग चाहिँ येशू ख्रीष्टमा बसालिएको छ है। त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। अर्को जग बसाल्न खोज्छ भने त्यहाँ स्थिरता छैन, त्यहाँ विजय छैन, त्यहाँ छुटकारा छैन, त्यहाँ चङ्गाइ छैन, त्यहाँ जीवन छैन। जग चाहिँ ख्रीष्टमा बसालिसकेको छ अनि त्यो जगभित्र हामी भएर जिउने हो। अब अर्को जग कसैले पनि बसाल्न सक्दैन। त्यो धर्म, परम्परा, काम, रीति रिवाज, यो त्यो भन्ने कुरा मान्छेले बनाउन सक्ला, तर त्यहाँनिर त्यो जग, जीवनको जग छैन त्यहाँ। अनि जग चाहिँ ख्रीष्टमा बसालिएको छ, ख्रीष्टमा निर्माण भएको छ, ख्रीष्टमा अनन्त जीवनको जग छ, ख्रीष्टमा चाहिँ अनन्त राज्यको जग बसालिएको छ, ख्रीष्टमा प्रेम र अनुग्रहको जग बसालेको छ। अनि त्यसमा चाहिँ तपाईँ स्थिर हुनु पर्यो, वृद्धि हुनु पर्यो, एक भएर बढ्नु पर्यो। अनि म चौथो कुरा म तपाईँलाई भन्छु, 4 नम्बरमा जरा गाड्ने तरिका। मैले भने जरा एउटै ख्रीष्टमा मात्रै जग बसालिएको छ, अन्त छैन। अब जरा गाड्ने तरिका के के हो त? व्यवहारिक अभ्यासहरू बताउन चाहन्छु म तपाईँलाई। पहिलो कुरा, तपाईँले जरा गाड्ने तरिका मध्येको पहिलो तरिका भनेको नियमित वचन अध्ययन हुनु पर्यो तपाईँको। भन्छ 119:11 भन्छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। भन्नुको मतलब प्रिय, नियमित तपाईँले वचन अध्ययन गर्नुहुन्छ भने तपाईँको मुखबाट जसै खाना खानुहुन्छ पेटमा गएर बस्छ नि, त्यस्तै गरी मुखबाट जब वचन पढ्नुहुन्छ नि, मुखले, ओठले, जिब्रोले, अनि त्यो कुरा भित्र हृदयमा गएर बस्छ र अनि हामीले पाप कर्म गर्न छोड्छौँ। अनि नियमित वचन अध्ययनले चाहिँ हृदयमा राज गर्नु थाल्छ। अनि प्रार्थनाको जीवन नियमित हुनु पर्यो। बिहान बेलुका दिउँसो कुन कुन समय भ्याउनुहुन्छ तपाईँको प्रार्थनाको जीवन? कहिलेकाहीँ मन लाग्दा गर्ने, मन नलाग्दा नगर्ने हुनु भएन, मन लाग्दा पढ्ने, मन नलाग्दा नपढ्ने हुनु भएन। तपाईँको नियमित जीवन हुनु पर्यो। अनि पवित्र आत्मासँगको सङ्गतिमा चाहिँ तपाईँ हिँड्नु पर्यो। पवित्र आत्मासँग सङ्गतिमा रहनु पर्यो। पवित्र आत्माले वचनलाई के भन्नुहुन्छ, कसरी सिकाउनुहुन्छ, अनि तपाईँ चाहिँ पवित्र आत्माको गाइडलाइनमा, पवित्र आत्माले दिएको निर्देशनमा चल्न सिक्नु पर्यो। अनि चर्च समुदायसँग है, मण्डली अगुवा, पास्टर, लिडर, आत्मिक परिपक्व व्यक्तिसँग तपाईँले घनिष्ठ सम्बन्ध राख्नु पर्यो, नजिक हुनु पर्यो। हामी धेरैचोटि खराब मानिससँग सङ्गतमा हुन्छौँ, खराब मानिससँग हिँड्छौँ। त्यही भएर कोरिन्थीको पत्रले भन्छ नि, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। हाम्रो राम्रो राम्रो चरित्र भएको राम्रो राम्रो लिडरसँग हामी सङ्गति गर्न बस्छौँ नि, हामी राम्रो भएर जान्छौँ, वृद्धि भएर जान्छौँ, फैलिएर जान्छौँ र अझै हामी ख्रीष्टमा ग्रोथ हुँदै जान्छौँ है, वृद्धि हुँदै जान्छौँ। त्यसले गर्दा चर्चको समुदायमा आत्मिक परिपक्व लिडरहरूसँग सम्बन्ध राख्नुहोस्, लिडरहरूसँग नजिक भएर सङ्गति राख्नुहोस्। घरेलु सङ्गति, हाउस फेलोसिप, अब चर्चको फेलोसिपमा भेला हुनुहोस्, मिटिङ, प्रार्थना सभा, विभिन्न कुरामा बाइबल स्टडी क्लासहरूमा तपाईँ जोइन हुनुहोस्, त्यहाँनिर सिक्नुहोस्। त्यसले तपाईँलाई ख्रीष्टमा जरा गाड्नको लागि सहायता गर्छ। अनि आज्ञा पालनमा एकदम स्थिरता र दृढता देखाउनुहोस्। आज्ञा पालन चाहिँ ख्रीष्टको वचन सुनिसकेपछि पालन गर्ने व्यक्ति बन्नुहोस्। त्यसले तपाईँलाई वृद्धि हुन सहायता गर्छ। अनि यो पाँचवटा कुरामा मैले तपाईँलाई बताएँ, ख्रीष्टमा जरा गाड्ने पाँचवटा कुरा बताएँ। नियमित वचन अध्ययन, प्रार्थनाको जीवन, पवित्र आत्मासँगको सङ्गति र चर्चको समुदाय, लिडर अगुवासँग, आत्मिक व्यक्तिसँग सम्बन्ध र सङ्गतिमा सहकार्य गर्ने, आज्ञा पालनमा ख्रीष्टको वचनलाई आज्ञा पालनमा दृढताका साथ पक्रेर अघि बढ्ने। अनि यो कुरा हामीले हाम्रो जीवनमा लागू गर्छौँ भने हामी अगाडि बढ्न सक्छौँ। धेरैले ख्रीष्टलाई बुझेका छन्, तर केहीले मात्रै उहाँमा जरा गाडेका छन्। धेरै मान्छेले ख्रीष्टलाई बुझेका छन्, येशू उद्धारकर्ता मुक्तिदाता हो भनेर, तर जरा चाहिँ गाडेका छैनन् प्रिय। अनि उनीहरूको जग हल्लिरहेको छ, उनीहरू वृद्धि भइरहेका छैनन्, उनीहरू फलवन्त हुन सकेको छैन। धेरैले ख्रीष्टलाई बुझेका छन् तर ख्रीष्टमा जरा गाड्नु सकेको छैन। तर तपाईँ र म चाहिँ जरा गाड्ने विश्वासी बन्नुपर्छ। अनि जरा गाड्नेहरूले मात्रै फल दिन सक्छन्, जरा गाड्नेहरू मात्रै उचाइमा पुग्न सक्छन्, वृद्धि हुन सक्छन्, फलवन्त हुन सक्छन्। जरा गाड्नेहरूले मात्रै आँधी तुफानमा पनि स्थिर भएर उभिन सक्छन्। अनि आजै निर्णय गर्नुहोस्, म ख्रीष्टमा जरा गाड्नेछु, म उहाँमा वृद्धि हुनेछु, उहाँसँगको जीवन म बिताउनेछु, उहाँसँग म अझै खिचिँदै खिचिँदै अगाडि बढ्नेछु, उहाँसँगको सम्बन्धमा म अझै गहिरो सम्बन्ध राख्नेछु, उहाँसँगको सङ्गति पवित्र आत्माको गाइडलाइनमा म हिँड्नेछु, अनि चर्चको अगुवा पास्टरले भनेको कुरालाई म फलो गर्नेछु, वचनलाई आज्ञा पालनको रूपमा लिनेछु र पवित्र आत्माको गाइडलाइनलाई म पक्रिनेछु र प्रार्थना र वचन अध्ययन जीवनलाई म नियमित मेरो जीवनमा बनाउँछु। तपाईँले भन्नुहुन्छ नि, तपाईँको जीवन आस्ते आस्ते वृद्धि हुँदै जान्छ। र म तपाईँलाई भन्छु, तपाईँको जीवन ख्रीष्टमा जरा गाडिएको जीवन रहन्छ। अनि जरा गाडिएको जीवनको विशेषता मैले तपाईँलाई अघि नै भने, स्थिरता है, वृद्धि हुने अनि फलदायी र परीक्षामा पनि विजयी बन्ने जीवन हो। अनि तपाईँको जीवन आशिषमय बन्न सक्छ। यो चारवटा कुरालाई तपाईँले लिनुभयो भने तपाईँको जीवन निश्चय पनि ख्रीष्टमा बदलिनेछ। प्रिय, आजको वचनद्वारा यहाँहरू सबैलाई परमेश्वरले प्रशस्तै आशिष दिनुभएको होस्। God bless you. Thank you so much.